र हामी परमेश्वरबाट एकदमै बिराना, एकदमै टाढाका मानिसहरू थियौँ। हामी परमेश्वरलाई चिन्दैनथ्यौँ। हाम्रो आत्मिक जीवन मरेको थियो, हामीसँग कुनै आशा थिएन। मरे पछाडि हामी कहाँ जान्छौँ भन्ने कुरा त्यो पनि हामीसँग आशा थिएन। हामी त्यस्तो अवस्थामा एउटा बन्धनमा, होइन, पापको बन्धनमा हामी थियौँ, होइन। हामीले आज गीत गाए जस्तै हामी संसारको दरिलो बन्धनमा, होइन, बाँधिएका थियौँ हामी, होइन। तर पापको बन्धन तोडेर येशूले के गर्नुभयो, हामीलाई उद्धार दिनुभयो। भनेको चाहिँ हाम्रो अवस्था एक समय त्यस्तो थियो। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ, हाम्रो जीवन चाहिँ एउटा झरेको पात जस्तो, होइन, ओइली जाने फुल जस्तो, त्यस्तो एउटा अवस्थाबाट प्रभुले के गर्नुभयो, हामीलाई उठाएर ल्याउनु भयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। र बाइबलले हामीलाई आग्रह गर्छ कि यो त्यो दिन सम्झ्यौ जब तिमीहरू के थियौ, त्यस्तो अवस्थामा थियौ, होइन, कहिले पनि नबिर्स्यौ भनेर चाहिँ यहाँ बाइबलले हामीलाई त्यो कुराको के गर्छ, सम्झना गर्न हामीलाई आग्रह गर्छ। परमेश्वर के चाहनुहुन्छ, हामीले कस्तो अवस्थाबाट त सुरु गऱ्यौँ त, त्यो कुरा चाहिँ सम्झ्यौ भनेर चाहिँ के गर्नुहुन्छ, परमेश्वरले हामीलाई आग्रह गर्नुहुन्छ। कस्तो खाडलबाट परमेश्वरले हामीलाई उठाएर ल्याउनु भयो, हामीले कति योग्यको परमेश्वरले बनाउनु भयो, हाम्रो बोलीमा, विचारमा, जीवनशैलीमा, हाम्रो हरेक थोकमा परमेश्वरले कसरी हामीलाई चाहिँ बढाउनु भयो, हाम्रो हृदयमा कसरी उहाँले हामीलाई आनन्दले भर्नुभयो, उहाँको शान्तिले हामीलाई कसरी चाहिँ घेर्नुभयो, त्यो कुरा सम्झन परमेश्वरको वचनले हामीलाई आग्रह गर्छ। इजरायलीहरूको एउटै समस्या के थियो, उनीहरूले विगतलाई बिर्सिए कि मरुभूमिमा आइसके पछाडि के छ, उनीहरूले मिश्र देशको दासत्वलाई बिर्से, है। त्यो दासत्वभन्दा त त्यो धेरै राम्रो अवस्था थियो, तर पनि उनीहरूले के गरे, त्यो दासत्वलाई बिर्सेर उनीहरू गनगन गर्न थाले परमेश्वरसँग। हेर्नुहोस् है, किनभने वर्तमान कष्टलाई हेरे नि त उनीहरूले, तर विगत कति घिनलाग्दो थियो, कति डरलाग्दो थियो, कति दुःखद थियो भन्ने कुरा चाहिँ उनीहरूले बिर्से, है। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ। र विश्वासीहरूले पनि कति समय के छ, वर्तमान समयको कष्टको कारणले के छ, हाम्रो विगतलाई उनीहरूले बिर्सिरहेका हुन्छन्। कस्तो अवस्थाबाट परमेश्वरले हामीलाई ल्याउनु भयो त, होइन, मुक्तिको भागीदारी बनाउनु भयो परमेश्वरले हामीलाई, पापको बन्धनबाट तोडेर आफ्नो अनुग्रहले हामीलाई यस्तो अवस्थासम्म ल्याउनु भयो, बाइबलले चाहिँ हामीलाई भन्छ। र विगतलाई सम्झिनु भनेको अब फेरि त्यही कुरामा निराशामा जिउनु भन्न खोजे होइन, फेरि त्यही पापमा जिउनु भन्न खोजे होइन, तर के छ, हाम्रो अवस्था कस्तो थियो र हामी अहिले कहाँ आइपुग्यौँ त भन्ने कुरा चाहिँ के छ, मनन गर्नु कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ।